हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल आफ्नो श्रीमान सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ दिदी हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। मैले उहाँको श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कसरी कुनै अवस्थामा भेटेदेखि खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरको नाम के हो?
नमस्कार, माइती माया लामा।
माइती माया, नाम पनि माइती माया लामा।
हजुर, घर त दोर्ती गाउँपालिका 9।
हजुरको घर कहाँ हो? लमजुङ, हिले टक्सार।
हजुर, हिली टक्सार गाउँ। हजुर सर, निलबहादुर तामाङ।
श्रीमानको नाम के हो? निलबहादुर तामाङ। कति वर्षको श्रीमान?
हजुर, नागरिकतामा 41 वर्षको छ सर।
कसरी हराउनु हो?
अब टर्की जानको लागि भेकम्सी के गर्न पहिला इन्डियामा जानुपर्छ अरे।
भिएफएक्स गर्न?
हजुर, पैसा बुझाउनलाई। अनि साथीसँगै जानुभएको, 6जना साथीसँग जानुभएको, उहाँहरू सबै फर्केर आउनु भइसक्यो। उहाँ चाहिँ आउनु भएन। अनि त्यतिखेरै फोन गर्नुभएको थियो, तपाईँको मान्छे यसरी हराहा भनेर भन्नुभएको थियो। अनि त्यसपछि हामीले चाहिँ सोच्यो आफ्नो मान्छेकोमा 2-4 दिन बस्ने भन्नुभएको थियो कि तल माइला ससुराको माइला छोरा नि उहीँ इन्डियामै हुनुहुन्छ, रिलोमान दाई हुनुहुन्छ उहाँ चाहिँ, उहीँ दाईकोमा बस्ने भन्नुभएको थियो। अनि हामीले सोच्यौँ उहीँ दाईकोमा बस्नु भए भनेर भन्यौँ। अनि हामीले त्यति उति वास्ता गरेन कि त्यतिखेर। अनि पछि साथीहरू जानु लाग्यो, पछि मैले फोन गरेँ एजेन्टलाई। अनि एजेन्टलाई फोन गर्दाखेरि ल उहाँसँगै जाने साथी यहाँ छ बोल्नु भन्नुभयो। अनि त्यहाँबाट त बोल्यो, बोलेपछि त उहाँ त अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन भने त छैन भन्यो। अनि के अरे झोला चाहिँ होटेलमै थियो भन्नुभयो। अनि उहाँ एजेन्टको ज्वाइँ पनि हुनुहुन्थ्यो, अनि साथी दुईजना साथी अनि मेरो श्रीमानसँगै मिलेर हिँड्नुभएको थियो अरे। अनि उहाँको ज्वाइँले चाहिँ फोटो खिचेर ल्याउनु भएछ होटेलको। अनि के अरे फोटो खिचेर ल्याउनु भएछ। अनि मैले त्यो नम्बर मागेँ, होटेलवालाको नम्बर माग्यो। अनि फोन गऱ्यो, भिडियो कल गर्दाखेरि झोला श्रीमानकै हो, झोला श्रीमानकै हो। त्यसमा एक जोर कपडा लानुभएको थियो। अनि सबै कुरो त्यही सामान त्यहीँ छ सर, मान्छे चाहिँ छैन। अनि त्यहाँदेखि हामीले धेरै खोजी गरेँ कि, खोजी गऱ्यो, पुलिसमा नि गयो, सबैमा गयो, हेराउन नि गयो, राम्रै छ भन्नुहुन्छ, अहिलेसम्म सम्पर्कमा आएन सर।
के भन्न चाहनुहुन्छ श्रीमानलाई कहीँ भएको भए?
अब हजुर, कहीँ राम्रै हुनुहुन्छ भने हामी धेरै दुःखमा पीडामा छ, हामी धेरै चिन्तितमा छ, बाउ आमा छोराछोरी छ सानो सानो, म कसरी उ गर्ने, त्यो बच्चाहरूलाई कसरी हुर्काउने, लालाबाला गर्ने, कतै चित्त दुखेर बसेको छ भने पनि सम्झेर फोन गर्नु होला। नभए कतै बन्धकमा राखेको छ भने नि छोडिदिनु होला। आमा बुवा दिदी बहिनीले सबैलाई हात जोड्छु म, धेरै म चिन्तितमा छु।
आज आफ्नो श्रीमान सम्पर्कविहीन हुँदा
सम्पर्क कति चिन्तामा छु म, कति खाइ नखाइकन कहाँ कहाँ धाया। सम्पर्कमा आएको भए पनि हामीलाई खुसी हुन्थ्यो, बरु नआए उतै बस्यो भने हामीलाई खुसी हुन्थ्यो। हामीलाई यति धेरै चिन्तामा पारेर कता बेपत्ता भएर न के कुरो भएर हिँड्नु भएको कि, पागल भएर हिँड्नु भएको कि, न कतै बन्धकमा पर्नु भएको कि, न कतै रिलोमान दाईकोमा बस्नु भएको कि। रिलोमान दाईलाई नि म भन्छु तपाईँकोमा जाने भनेर जानुभएको हो, हामीले आशा गरेको थिएँ त्यहीँ बस्यो होला भनेर, तर दाइले पनि सहयोग गरिदिनु होला। रिलोमान दाई तपाईँकोमा त धेरै वर्ष बस्नुभयो, खोजी गरिदिनु होला, तपाईँले नै सोधपुछ गर्नु होला।
के नाम रे श्रीमानको?
हजुर, निलबहादुर तामाङ।
निलबहादुर तामाङ सम्पर्कविहीन भएको केही समय भयो।
हजुर,
परिवार आत्तिएको छ। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ।
धेरै चिन्तितमा छु हामी।
कहीँ कतै कसैले कुनै अवस्थामा भेटेदेखि खबर गरिदिन आग्रह गर्छु। अहिले परिवार, बालबच्चा, बाबाआमा सबैजना पीडामा हुनुहुन्छ। आमा पनि अहिले आउनु भएको छ, देखाइदिन आग्रह गर्छु। आज अहिले आमा आफ्नो सन्तान भेटिने आशामा हाम्रो अफिसमा आउनु भएको छ। आफूले जन्म दिएको आफ्नो छोरा हराएको पीडा छ। आँखाभरि आँसु बोकेर सन्तान भेटिने आशामा आमा हाम्रो अफिसमा हुनुहुन्छ। उहाँको श्रीमती हाम्रो अफिसमा हुनुहुन्छ। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, हजुर सम्पर्कमा आइदिनुहोस्। देख्नुहुने भेट्नुहुने महानुभावहरूले नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरमा 98514941, 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज सबैसम्म प्रवाह गरेर सहयोग गरिदिनु होला। नमस्कार।